यी हुन् विनोद शाक्य, दक्षिण एसियाली खेलकुद सागका स्वर्ण विजेता। 9 वर्षअघि ढाकामा भएको 11औं सागमा स्वर्ण पदक जित्ने 8 खेलाडीमध्ये एक हुन् विनोद। उमेरले 43 वर्षमा हिँडिरहेका छन्। साथी खेलाडीहरू धेरैजसो प्रशिक्षक भइसके, कतिपय खेलकुद छोडेर अन्यत्रै लागिसके, तर उनी भने सागमा स्वर्ण जित्ने सपना बोकेर हिँडिरहेका छन्। उनको जोस र स्टामिना देखेर युवा खेलाडी पनि अचम्मित हुन्छन्।
तिनवटा चारवटा गोल्ड मेडल ल्याउँला भनेर इतिहास जुन रचाउँला भनेर बसेको थियो, त्यो दुर्भाग्यवश हामीले 12औँमा पनि खेल्न पाएन, 12औँमा कराते समावेश नगरेको हुनाले। अब यसपालि हाम्रो लक्कीले चान्सले अब नेपालले यो आयोजना गर्न लागेको छ 13औँ साफ गेम नेपालमै हुने भएको हुनाले चाहिँ यसरी लडौँ र साफमा एउटा मेडल ल्याउनु पायो भने, यो उमेरमा आएर एउटा गोल्ड मेडल थप्नु पायो भने एउटा इतिहास रच्ने मौका पाउँछु भनेर लागि परेको छु।
8औं र 9औं संस्करणको सागमा छनौट हुन नसकेका विनोद 10औं संस्करण खेले, तर श्रीलङ्कन खेलाडीसँग पराजित हुँदै काँस्यमा सीमित बने। 11औं संस्करणमा तिनै खेलाडीलाई हराएर उनले स्वर्ण पदक जिते, जुन करियरकै सबैभन्दा ठूलो उपलब्धि थियो। त्यसबाहेक उनले धेरै अन्तर्राष्ट्रिय खेलमा पदक जित्दै आएका छन्।
जस 11औँ साफमा मैले गोल्ड मेडल ल्याउन सफल भएँ, राष्ट्रलाई एउटा चिनाउने मौका पाएँ मैले। अब त्यस्तै गरी अब कन्टिन्यू मैले सिरिजहरू गेम खेलेको छु, प्रिमियर लिगहरू खेलेको छु। अब अस्ति योभन्दा अगाडि पनि मैले 2017मा मैले अस्ट्रेलियामा गोल्ड मेडल जितेको थिएँ। त्यसपछि 2018मा मैले युकेमा सेकेन्ड मेडल जितेको थिएँ।
साग खेल्नु अघि छनौट हुनु पहिलो चुनौती हुनेछ। साग आयोजना हुन करिब 4 महिना मात्र बाँकी छ, तर छनौट प्रक्रिया नै कस्तो हुने हो अहिलेसम्म थाहा छैन। तर पनि छैटौं, सातौं र आठौं राष्ट्रिय खेलकुद अनि एसियाली र दक्षिण एसियाली खेलकुदका पदक विजेतालाई छनौट प्रतियोगितामा प्रतिस्पर्धा गराउने चर्चा छ। त्यसैले विनोदले पनि छनौटमा भिड्ने तयारी गरिरहेका छन्। खेलाडी जीवन नत्यागे पनि 7-8 वर्षदेखि विनोदले प्रशिक्षकको काम गरिरहेका छन्। त्यसैले सागमा छनौट हुन उनले आफ्नै चेलाहरूसँग प्रतिस्पर्धा गर्नुपर्नेछ।
खेलेपछि जित्छु भनेर खेल्ने हो। त्यसै गरी अब मेरो ओपोनेन्ट्सहरूलाई पनि शुभकामना, उनीहरू पनि तयारी साथ आउनुहोस्, मलाई जित्ने कोसिस गर्नुहोस्, मैले पनि सक्दो कोसिस गर्छु मैले जित्नलाई। हार जित आफ्नो ठाउँमा छ र यो एउटा लेसनको लागि मैले साथीभाइहरूलाई, खेलाडीहरूलाई भोलि एउटा प्रोत्साहन होस्, उनीहरूलाई पनि म खेल्छु है, यसमा एजले के पनि गर्न सक्दैन, एजमा कुनै पनि रोकावट छैन भनेर चाहिँ मैले प्रमाणित गर्न खोजिरहेको छु।
15 वर्षदेखि उनी करातेका ठूला प्रतियोगितामा सहभागी हुँदै आएका छन्। दुई दुई वर्षमा नियमित कार्यतालिका अनुसार सागका 7वटा संस्करण भइसक्नुपर्ने थियो, तर 1.5 दशकमा 4वटा मात्र भए र आउने संस्करण 5औं हुनेछ र नियमित तालिकामा प्रतियोगिता नहुँदा धेरै खेलाडीको भविष्य नै सङ्कटमा पर्ने गरेको छ। Bureau report, Himalaya television.